सङ्घीयताको विषयमा विगतमा लामो समयदेखि राष्ट्रिय जनमोर्चाले संसदमा होस् सडकमा होस् सधैँभरि चाहिँ विमति मात्र होइन विरोध गर्दै आयो र यसको औचित्यता छैन भन्दै आइरहेको बेलामा फेरि पछिल्लो समय यो देशका एकताका ठुला दल भनिएका एमाले र माओवादीले, साबिकको माओवादीले फेरि सहमति गरेर प्रदेशमा नयाँ मुख्यमन्त्री नियुक्त गर्ने फेरि सरसल्लाह गरेका छन्। यो रमिता के हो सर?
यो एमालेलाई पनि काङ्ग्रेसलाई पनि सङ्घीयता चाहिँ घाँडो भएको छ। अब कार्यकर्ताहरू चाहिँ तपाईँको चाहिँ व्यवस्थापन गर्नु त भएछ, नयाँ बानेश्वर अथवा सिंहदरबार सांसद बनाएर लान मन्त्री बनाउन नपाएकाहरूलाई त्यहाँ थन्काउनु त भएको छ।
हजुर
तर चाहिँ अब यो चाहिँ नेपालीको आवश्यकता, नेपालीलाई चाहिएर चाहिँ ल्याएको बोकेको सङ्घीयतै होइन यो।
हजुर।
अब विदेशीले चाहिँ यहाँ चाहिँ देशलाई ध्वस्त पार्न ल्याइएको सङ्घीयता हो। त्यसो हुनाले यो शक्ति राष्ट्रले यो सङ्घीयता बोकाएको हुनाले अहिले सत्तामा शक्तिमा भएका यिनीहरूले तपाईँको चाहिँ अब सङ्घीयता चाहिँ चाहिँदैन भन्न यिनले सक्दैनन्, यिनी फसिसकेका।
हजुर, भनेपछि अब विदेशीले नै बोकाइदिएको यो सङ्घीय व्यवस्थामा उनीहरू चाहिँ काहीँ न काहीँबाट फसिसकेपछि अब यसलाई लिल्ने या ओकल्ने भन्ने अवस्थामा मुख्य दलहरू पुगेका हुन् भन्ने चाहिँ बुझाइयो यहाँ।
होइन, जनताले व्यापक विरोध गरेर होइन, जनताले व्यापक विरोध गरेर सङ्घीयताको विरोधमा चाहिँ राम्रो जनलहर उठ्यो विरोधमा भने यिनीहरूले हामीले खारेज गऱ्यौँ भन्छन्।
हजुर
हेर्नुहोस्, पछि जनता विजय भएपछि
हजुर हजुर
माओवादी त तपाईँको चाहिँ अब सङ्घीय राज्य चाहिन्छ, त्यो पनि जातीय प्रदेश चाहिँ चाहिन्छ भन्ने हो माओवादी।
हजुर
एमाले काङ्ग्रेस चाहिँ जातीय प्रदेशका पक्ष होइनन्। हेर्नुहोस्, काँकरभिट्टादेखि महेन्द्रनगरसम्मको तराई भूभागलाई एक मधेस एक प्रदेश गराउनलाई छिमेकीले बोकाएको यो भारी हो हाम्रो छिमेकीले।
हजुर हजुर।
अनि पश्चिमाहरूले पनि अर्बौँ रुपियाँ किन खर्च गरे भने नेपालमा चाहिँ जातीय प्रदेश गराउन पाए, जाति जातिको बिचमा चाहिँ काटमार गराएर यसलाई नाइजेरिया गराउने चाहिँ उद्देश्य हो पश्चिमाहरूको।
हजुर।
अब दक्षिणाहरूको चाहिँ काँकरभिट्टादेखि महेन्द्रनगरसम्म भूभागलाई हिमाल पहाडबाट अलग गर्ने र त्यसलाई तपाईँको चाहिँ प्रदेशमा गरेर अनि त्यसलाई जनमत सङ्ग्रह गराएर तिमीहरू कता बस्न चाहन्छौ, यता पहाडियातिर काठमाडौँ बस्न चाहन्छौ कि यता दक्षिणतिर मिसिन चाहन्छौ भन्ने त्यो जनमत सङ्ग्रह गराएर कालान्तरमा फिजीमा चाहिँ परिणत गर्न, सिक्किममा परिणत गराउन हो दक्षिणकाले चाहिँ यो बोकाएको त्यति बेला।
हजुर।
अब काँकरभिट्टादेखि महेन्द्रनगरसम्म भूभागलाई चाहिँ छुट्याउन त्यति बेला नेपाली जनताले जे भए पनि मानेनन्, रोके। तैपनि 8वटा जिल्लालाई एउटा प्रदेश त बनायो। अब 8वटा जिल्लाको एउटा प्रदेशमा 20 जनासम्म मन्त्री बनाए। हेर्नुहोस्, त्यो आफूले उचालेका मान्छेको नि जुन चरित्र छ, आचरण छ, त्यो बोकाउनेलाई पनि बेइज्जत भयो कि।
हजुर। हजुर।
त्यसो भएर जसले बोकाएको त्यसलाई चाहिँ अलि त्यसो चासो छैन। अब अहिले तपाईँको चाहिँ नि अब यिनी काङ्ग्रेस एमाले माओवादीका चाहिँ कैयौँ चाहिँ कार्यकर्ताहरू, मान्छेहरू, महत्त्वाकाङ्क्षीहरूलाई त्यहाँ अडाउन पाइएछ, सांसद बनाउन, मन्त्री बनाउन। अब यिनीहरूले चाहिँ अहिले चाहिँ प्रदेश चाहिन्न यिनले भन्नै सक्दैनन्, चुकिसकेका।
हजुर हजुर, के हो जस्तै अब यो संविधान बहस पत्रको यो तयारीमा जे ढङ्गले प्रतिवेदन र सुझावहरू आएका छन्, 47,000को हाराहारीमा आउँदाखेरि 42,000को हाराहारीमा चाहिँ प्रदेश खारेज गर्नुपर्छ, यो चाहिँदैन भन्ने मत चाहिँ आएको भनेर एक ढङ्गले सार्वजनिक पनि भएको छ र यो एक ढङ्गले सत्य पनि हो।
हजुर,
यति ठुलो जनमत चाहिँ प्रदेशको विपक्षमा हुँदाहुँदै पनि जनता किन यस्तो खुलेर प्रदेश फ्याँक्नुपर्छ, अब चाहिँदैन भनेर मतदान किन गर्दैनन् भन्ने छ के सर?
नेपाली जनताले नेपालको चाहिँ समस्या, नेपालको भविष्यको बारेमा फैसला गर्ने चलनै छैन नि। अर्ध औपनिवेश भनेको त त्यही हो नि। बेलायतले भारतमा शासन गर्दाखेरि 200 वर्ष शासन गर्यो, राज्य सत्तामा हालिमुहालिने बेलायती शासकहरू भए।
हजुर
यहाँ त तपाईँ पर्दाभित्रबाट पश्चिमाहरू, तपाईँको चाहिँ अमेरिकनहरू, भारतीय, उनीहरू त चाहिँ शक्ति राष्ट्रहरूले त यिनीहरूलाई त खेलाएका नै छन्।
त्यसो भएर यो देशलाई अर्ध औपनिवेशिक भनेकै त्यही हो। शासक चाहिँ नेपाली टोपी लबेदा सुरुवाल लगाएका यहीँका हुने, तर एजेन्डा जति हुन् सबै चाहिँ बहुराष्ट्रिय कम्पनीहरूको, तपाईँको चाहिँ बहुराष्ट्रिय राष्ट्रहरूको चाहिँ योजना एजेन्डाहरू नै लागू गर्ने हो।
हजुर हजुर हजुर।
त्यो भएर तपाईँको चाहिँ नि
केसीजी, जस्तै हजुर 2072 को संविधान जारी हुनुभन्दा अगाडि अझ 64 को संविधान सभा निर्वाचनपछि माओवादीले ककस के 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 नाम गरेर 14-15वटा राज्य बनाउनुपर्छ, पुरा जाति राज्य गराउनुपर्छ भन्दै आउने बेलामा 70मा चाहिँ माओवादीले चाहिँ एक ढङ्गले फ्याँकिदिएर काङ्ग्रेस एमालेलाई जिताइदिएर संविधानमा त्यो जातीय राज्य प्रत्यक्ष त भएन, तथापि जे ढङ्गले प्रदेशका संरचनाहरू बने ती अहिले त्यति धेरै चाहिँ गतिला नभएका हुन् भन्ने कुरा त अब यो अभ्यासबाट सिद्ध भयो। तर पनि यसलाई अब फालौँ न भनेर चाहिँ काङ्ग्रेस एमाले त यहाँले भने जस्तै वास्तवमा सङ्घीयताको पक्षधर त होइनन्, तर आज किन चुपचाप छन् उनीहरू? बरु चाहिँ त्यो प्रदेशलाई एकदमै बलियो गराउनुपर्छ भनेर सहमति गर्छन् फेरि।
त्यो सुनाउन हो, जसले सङ्घीयता बोकाएको हो त्यसलाई थाल्न नसकेर एकातिर सुनाउन हो, अर्कोतिर आफ्ना कार्यकर्ताहरू तपाईँको चाहिँ त्यसमा रमाइसकेका छन्, फसिसकेका छन्।
हजुर
आफ्नै कार्यकर्ता नि मन्त्री भएका छन्, ठेक्का पाएका छन्, पैसा खाएका छन्, कमाएका छन्। अब आफ्नै कार्यकर्ताहरूलाई पनि त्यहाँ थन्काउनु भएको छ, नत्र केन्द्रमा सांसदको सिट माग्छन्, मन्त्री माग्छन्। समस्या त्यो हो यिनीहरूको। त्यस कारणले इमान्दारिताको कुरा त के हो भन्दाखेरि तपाईँको चाहिँ प्रजातान्त्रिक विकेन्द्रीकरण गर्ने र तपाईँको चाहिँ अब केन्द्रको चाहिँ अधिकार चाहिँ गाउँपालिका नगरपालिकालाई स्थानीय निकायलाई दिने, बढीभन्दा बढी विकास निर्माणको रकम पनि स्थानीय निकायलाई दिने र त्यसरी तपाईँको चाहिँ नेपाल त तपाईँको चाहिँ एकात्मक प्रणालीको विकल्प सङ्घात्मक प्रणाली त हुँदै होइन।
हजुर
यसलाई तपाईँको चाहिँ ध्वस्त पार्नकै लागि तपाईँको चाहिँ बाह्य शक्तिहरूले सङ्घीयता बोकाएका हुन् यहाँ। अब अहिले तपाईँको चाहिँ भनौँ न 885 छन् केन्द्रमा र प्रदेशमा गएर सांसदहरू भन्नु त, यति सानो देशमा
हजुर हजुर। एउटा पुरै आमसभै हुनेवाला छ, एउटा ठुलो आमसभाको सङ्ख्या जति छ।
हो, तपाईँको चाहिँ प्रदेश खारेज गर्ने हो भने त्यो खर्चले, प्रदेश चलाउने खर्चले नेपाली जनतालाई स्वास्थ्य र शिक्षा निःशुल्क गराउन मिल्छ।
हजुर हजुर
तर विदेशीहरूले दिन्नन् यिनलाई, किनभने आर्थिक चक्करमा पारेर यो देशलाई तपाईँको चाहिँ आफ्नो मातहतमा चलाइराख्नको लागि शक्ति राष्ट्रहरूले चाहिँ यिनलाई चाहिँ फुत्कन दिँदै दिन्नन् नि।
हजुर
सङ्घीयता खारेज गरे त त्यति ठुलो रकम चाहिँ काटिन्छ। देशका कल कारखाना उद्योग धन्दा सबै खतम पारिदिएपछि कसरी नेपाली मेन पावर चाहिँ विदेशको गल्ली गल्लीमा जानु परेको छ, यहाँ कसरी टाट पारे देशलाई हेर्नु न।
हजुर
भएका कल कारखाना चाहिँ तिमीहरूले चलाउनु हुँदैन, राज्यले चलाउने होइन, व्यापारीलाई दिने हो भनेर शिक्षा व्यापारीलाई, स्वास्थ्य व्यापारीलाई, रोजगारी चाहिँ विदेशीलाई दिएपछि चाहिँ रोजगारीको यहाँ क्षेत्र के त यहाँ भएका उद्योग धन्दा कल कारखाना कसरी नामेट पारे।
हजुर
त्यसो भएर अहिले आएका र हिजोका पनि प्राय हेर्नुहोस् है, बाह्य चाहिँ शक्तिहरूको चाहिँ एजेन्डा कार्यान्वयन गर्ने चाहिँ प्रवृत्तिका कारणले नै देश यस्तो भयो अहिले।
हजुर। केसी, जस्तै ओली र प्रचण्ड बिचको फेरि एक ढङ्गले फेरि अब के अरे सहमति भएको छ, एक ढङ्गले एकचोटि विवाद भयो, उनी एक एक अर्काले चाहिँ ललकारने गर्न थाले कि किन अब आलोचनाका त त्यो सीमै रहेनन्, फेरि एकाएक चाहिँ ओली र प्रचण्ड एकै ठाउँ किन आए?
त्यस कारणले यिनीहरूले अहिले चाहिँ प्रदेश खारेज गर्नुपर्छ भनेर यिनी चाहिँ संसद पार्टीले भन्ने।
यो सत्ताको स्वार्थले हो, अर्थात् सङ्घीय संरचनाबाट एक ढङ्गले चाहिँ सत्ताच्युत भएपछि अन्तत फेरि यिनीहरू यसरी जोडिएका हुन्, स्वार्थ के हो?
अहिले त यिनीहरूले पनि यो लामो समयसम्म भ्रष्टाचार गरेर तपाईँको चाहिँ नि मुलुकलाई यहाँसम्म पुर्याउन बाहेक शक्तिलाई खेल्नको लागि ठुलो अवसर दिए हेर्नुहोस्।
हजुर
त्यस हुनाले उनलाई अब पश्चाताप पनि होला। अब सामान्य तपाईँ मिलेर कार्यगत एकता गरेर जाने कुरालाई त सिद्धान्त नै विरोध गर्ने कुरा त भएन।
हजुर
तैपनि यिनका त्यो विगतका कार्यगत एकता के को लागि गर्थे, कार्यगत एकता गरेर के गरे, यिनलाई सत्ता र शक्ति मात्रै प्रधान कुरा, सम्पत्ति कमाउने राजनीतिबाट जुन प्रवृत्ति भयो त्यसले गर्दा चाहिँ विदेशीले कति खेल्यो अहिले भन्नु त।
हजुर
जनताले चुनेका चाहिँ संसद भत्काइदियो, अब त्यत्र भौतिक संरचनाहरू खरानी पारे, तिनै खरानी पार्नेहरू अहिले सत्तामा गएर ढलिमली गरेका छन् भनेपछि त अब यिनका कमजोरीका कारणले नि तपाईँ चाहिँ शक्ति राष्ट्रले यति ठुलो फाइदा उठायो नि त।
हजुर हजुर।
केसी जस्तै छ नि, अब ओली र प्रचण्ड हिजो पनि अब सँगसँगै स्वर्ग पनि जाने नर्क पनि सँगै जाने भनेर बाचा गरेका थिए। बिचमा चाहिँ त्यो बाचा टुट्यो, फेरि अहिले फेरि सँगै चाहिँ नर्क र स्वर्ग जाने भनेर जुन वचन दिएर अहिले चाहिँ तीन बुँदे सहमति गरेका छन्। यो प्रदेशका लागि जे गरेको सहमति छ, यो सहमतिले हेऱ्यो भने त प्रदेश हामीले चाहिन्छ, त्यस कारणले प्रदेशको प्रबन्धन गर्नुपर्छ भन्ने आशयका साथ यो सहमति भएको हो कि अब सङ्घीय संरचना सत्ताबाट मिल्काइएपछि अब प्रदेशमा भए पनि अब 17-18 महिना भयो भने राजनीति गरौँ अर्थात् केही लाभ लिउँ भन्ने हो। वास्तवमा हो चाहिँ के?
अब दुइटै हो।
हजुर
अब सत्ताको लागि, सिद्धान्तको लागि, राष्ट्रको लागि, जनताको लागि त यिनले राजनीति नै गरेनन्, हामीले देखिहालियो। अब त्यस कारणले अहिले अमेरिकाले आएर तपाईँ सेना कब्जा गर्यो, संसद कब्जा गर्यो, अब सर्वोच्च कब्जा गर्यो। अब त्यो त सबै देखेका छन्, भन्दैनन् र पो।
हजुर।
काठमाडौँका मिडियाले भन्न सक्ने कुरा भएन, बुद्धिजीवीले भन्ने कुरा भएन। त्यसो हुनाले अब अहिले चाहिँ अहिले उनीहरूले पनि उनीहरूलाई पनि चोट लागेको छ होइन।
हजुर
त्यसो भएर चाहिँ सामान्य चाहिँ सहकार्य गर्नु, एकता गर्नुलाई चाहिँ अन्यथा मान्ने कुरा भएन। अब यत्रो ठक्कर खाएपछि यिनीहरूले सहकार्य गरेर देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको पक्षमा कति लड्छन्, कति अडिन्छन्। अनि सिधै दलाई लामाको तपाईँ चाहिँ नि जन्मोत्सव मनाउने 7 सालपछि अहिलेसम्म हामीले नदेखेको कुरा यो त यिनीहरूले देखे त।
हजुर।
अब एक चिनको नीतिलाई तपाईँको चाहिँ अमेरिका स्वयंले मान्छ। अहिले आए तपाईँको चाहिँ काङ्ग्रेस, एमाले, माओवादीबाट नभएको काम गराउनलाई अमेरिकाले घन्टी खोल्यो।
हजुर।
त्यस हुनाले घन्टीले देखाइहाल्यो अमेरिकन एजेन्डा कार्यान्वयन गर्नको लागि यहाँ घन्टी जन्मेको। यस्तो स्थितिमा तपाईँको चाहिँ सहकार्य गर्नु चुनावको मात्रै कुरा भएन, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता यति गम्भीर स्थितिमा पुगेको बेलामा सहकार्य गर्ने कुरालाई नराम्रो मानिन्न। सहकार्य गरेर हिजो इतिहासमा जे निजी स्वार्थ, व्यक्तिगत स्वार्थ, गुटगत स्वार्थलाई जुन उनले प्राथमिकता दिए, केही कुरा दोहोऱ्याउने हुन् कि भन्ने चाहिँ जनतालाई चाहिँ अब तपाईँ हाम्रो मना छ। अब के गर्छन् हेरौँ।
हजुर
सहकार्य गर्ने कुरालाई सिद्धान्त त हामीले चाहिँ अन्यथा ठान्नु हुँदैन, तर विगतको सहकार्य चाहिँ विशुद्ध अवसरवाद, विशुद्ध फाइदाको लागि एउटासँग सहकार्य गर्ने अनि चाहिँ सत्ताको लागि अर्को ठाउँ फुङ्गालेको त हामीले देखियौँ। यिनले विगतमा के के गरे सत्ता र शक्तिको लागि, सत्ताको दुरुपयोग गरेर कसरी चाहिँ अमेरिकनहरूलाई खेल्नलाई यहाँ चाहिँ बाटो खुला गरे, त्यो त तपाईँ हामीले देखेका छौँ नि।
हजुर
अब त्यो इतिहासमा गरेका ती गल्ती कमजोरी दोहोऱ्याउँछन् नि दोहोऱ्याउन्नन्, हेर्न बाँकी छ।
हजुर।